नमस्ते साथीहरू, म तपाईहरुको माझ उपस्थित भइसके। आज म तपाईलाई एक थोक मेरो मनमा लागिरहेको कुरा सेयर गर्न चाहँदैछु। भर्खरै नेपालभर प्रदर्शनमा रहेको नेपाली चलचित्र ह्रस्व दीर्घ, जुन फिल्ममा अहिले साउथ इन्डियन कलाकारहरूको व्यापक उपस्थिति र नेपाली कलाकारको पनि व्यापक उपस्थिति रहेको छ। यस फिल्ममा धेरै नै अहिले नेगेटिभिटी धेरै नै चलिरहेको छ, हैन? नेगेटिभिटी धेरै चलिरहेको छ। हरिहर अधिकारीको फिल्म हो यो, हैन? मान्छेहरूले के भनिरहेको छ भने ज्योतिषी हो, ज्योतिष गरेर हेरेको पैसा, फ्रीको पैसा, अरूलाई ठगेको पैसा फिल्ममा लगानी गर्यो भनेर नेगेटिभिटी धेरै नै फैलाइरहेको छ र यसको कथावस्तु पनि राम्रो छैन, एक्टिङ पनि छैन, एक्टिङ पनि राम्रो छैन भनेर। तर यो कुरा के नभुलौँ भने यो फिल्म एकदम बहुप्रतीक्षित र नेपालकै सबसे महँगो फिल्म 6 करोडको लगानीमा बनेको फिल्म हो। यो फिल्ममा धेरै नै मेहनत छ, धेरै नै। यो केही गरी यो फिल्म हिट भयो भने यस्तो फिल्म बन्नको लागि नेपाल फिल्म इन्डस्ट्रीको ढोका खोल्नेछ, एकदमै ढोका नै खोल्नेछ, हैन? यो अन्तर्राष्ट्रिय कलाकारहरूको लागि अर्को नेक्स्ट मञ्च हुनेछ नेपाली फिल्म इन्डस्ट्री। तपाईहरूको एक पल, वान मोमेन्ट इन्जोयमेन्ट बनाउनको लागि लाखौँ कलाकारहरूले दिनरात मेहनत गरेको हुन्छ। त त्यो कुरा चाहिँ नभुल्नुहोला, कलाकारहरूलाई रेस्पेक्ट गर्नुहोला। तपाईँको एक एक पल खुसी र सङ्गीतमय इन्जोयमेन्ट बनाउनको लागि कलाकारको रात दिन एकदमै मेहनत हुन्छ, यति कुरा चाहिँ नभुल्नुहोला। र ह्रस्व दीर्घ फिल्म जे जस्तो भए पनि सपोर्ट गर्न नभुल्नुहोला। नेपाली फिल्म हो, होइन? नेपाली फिल्मलाई एकदम माया गर्नुहोला। यो फिल्म भनेको इन्टरनेसनल लेभलको हो, कथा कस्तो होला के होला त्यो डिफ्रेन्ट लाइन स्टोरी होइन। कथा राम्रै होला, भर्सक राम्रै होला, नत्र नभए यत्रो 6 करोड कसैले पनि त्यति बालुवा पानी खनाउँदैन, होइन? त्यसैले नेगेटिभिटीको विरुद्ध चाहिँ एकदमै सक्रिय भएर लाग्नु होला। यो भनेको हाम्रो पहिचान हो, इन्टरनेसनल साउथ इन्डियामा समेत चर्चा बटुल्न सफल फिल्म हो कि यो। त्यही भएर हाम्रो इन्टरनेसनल व्यापारीले अझ फैलाउनेछ। प्रेम गीत पछि दोस्रोको इन्टरनेसनल फिल्म बन्नेछ। त्यस्तो नेगेटिभिटी गरेर तपाईँले यो फिल्मलाई तल खस्काउने काम, आफ्नो फिल्म इन्डस्ट्रीको सेखी झार्ने काम नगर्नुहोला। सक्नुहुन्छ भने प्रोत्साहन गर्न, सक्नु हुँदैन भने किप क्वाइट। धेरै बाहिरी कभर हेरेर जजमेन्ट गर्ने काम बन्द गर्नुहोला। नमस्ते।